हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका गएको थियौँ हामी, होइन, त्यहाँ धेरै पटक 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 गयौँ हामी, त्यहाँ समूहगत रूपमा गयौँ, त्यहाँ मेयरज्यूलाई भेट्नलाई चाहिँ गयौँ, तर त्यो सम्भव भएन। उहाँले एकपटक पनि, हामी त्यत्रो पटक जाँदाखेरि एकपटक पनि यस विषयमा चाहिँ न चाहिँ सम्बोधन गर्नुभएको छ, न चाहिँ अब त्यो भेटघाटको कुरा त झन् परै रह्यो, होइन। तथ्याङ्क हेर्ने हो भने तपाईँको 80,000 चान्चुन घर धुरी पर्ने चाहिँ है यो उपत्यकामा, होइन। अनि त्यो तपाईँको अब परिवारको कुरा गर्नुपर्दाखेरि, सङ्ख्याको कुरा गर्नुपर्दाखेरि तपाईँको 7-8 लाख कमसेकम, होइन, त्यति चाहिँ मान्छेहरू चाहिँ प्रभावित हुन्छन्, यसबाट विस्थापित नै हुन्छन्।
आफ्नो घर परेन, आफ्नो जग्गा परेन भनेर जसले जे पनि गर्न मिल्छ र हाम्रो सरकारको यही हो, संविधानले दिएको यही हो। यदि संविधानले दिएको यही हो भन्छ भने हामी चुप लाग्छौँ।
अब 26 अरू फेरि 20 बढाएर 46 गऱ्यो भने कति एउटा स्टेजै भएन यो। सरकारको कुनै एउटा नीति नियममा एउटा फिक्स भएन, बढाउँदै जाने प्रत्येक 10-15 वर्षको अन्तरालमा बढाउँदै गएको देखिरहेको छ यहाँ। विकासको नामबाट चाहिँ अब विनाश भन्ने कि यसलाई या विस्थापित गर्ने भन्ने के गर्ने खोज्या हो यो चाहिँ थाहा भएन।
त्यो तपाईँको कस्तो नीतिगत किसिमले नै यो चाहिँ हुन्छ नि, यो प्रहार हुँदै आएको छ क्या हामीलाई पटक पटक इतिहास हेर्ने हो भने, होइन। अब त्यसमा के छ भने तपाईँको जस्तो यो विकास भनेको के हो, तपाईँको खालि एकदम फराकिलो चौडा सडक बनाउनु मात्र विकास हो र भने विकासको अवधारणा नै एकदमै गलत छ कि हो।
26 भयो भने त मेरो घर मात्र होइन, मेरो पछाडिको दुईवटा घर पनि जान्छ।
पुस 17 गते जुन पेशी छ बिहिबार, हामी त्यो दिन चाहिँ अदालतले, सर्वोच्च अदालतले यो जनताको पक्षमा चाहिँ न्याय गर्नुपर्छ भन्ने हो र यो मापदण्ड खारेज गर्नुपर्छ भन्ने हो। एनी how.
यो पुरै दर्शकवृन्द, आज हाम्रो फ्रेममा चाहिँ खोला मापदण्ड पीडित सरहरू हुनुहुन्छ। उहाँहरू लामो समयदेखि आफ्नो न्यायको लागि चाहिँ आवाज उठाउँदै आइरहनु भएको छ। आज उहाँहरूले आफ्नो पीडाहरू व्यक्त गर्दै हुनुहुन्छ सरकार समक्ष, नागरिक समक्ष। आफ्नो न्यायको लागि उहाँहरू दिन दहाडै चाहिँ सडकतिर भौतारिरहनु भएको छ, विभिन्न सरकारी कार्यालयतिर भौतारिरहनु भएको छ। उहाँहरूको हामी आज केही कुराहरू सुन्नेछौँ। यहाँबाट सुरु गरौँ, यहाँको परिचय बताइदिनुहोस्।
ए मेरो नाम अरविन्द शाक्य हो, ज्वजलपा नमस्ते। अब हामी चाहिँ यो हजुर मेरो कर्मनाशा खोलामा पर्छ यो खोला, कर्मनाशा खोला होइन कि त्यो मापदण्डमा पर्छ भनौँ न, खोला चाहिँ त्यो कर्मनाशा भयो।
हजुर, घर चाहिँ ठ्याक्कै कहाँ? जस्तो तपाईँहरू त्यहाँ बस्नु भएको चाहिँ कति समय भइसक्यो?
अब हामी त्यहाँ बसेको चाहिँ, म स्टिल बसेको चाहिँ 10 वर्ष भयो त्यहाँ। यो मापदण्ड लागू भएको त 2065 सालमा हो, तर किनबेच, बेचबिखन र घरहरू बनाउने, मालपोत लिने, पैसा लिने, करहरू उठाउने सबै काम अहिलेसम्म पनि भइरहेको छ।
भइरहेको। तपाईँलाई थाहा थिएन त्यतिखेरसम्म?
यो कुरा के पनि जानकारी थिएन
तपाईँ त्यो घर किन्नुभयो अथवा जग्गा किन्नुभयो त्यतिखेरसम्म चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ 20 मिटर कटाउनुपर्छ खोला किनारको छेउमा भन्ने कुरा चाहिँ तपाईँलाई थाहा थिएन, अन्जानमा किन्नुभयो।
हजुर, थाहा थिएन हामीलाई, अन्जानमा। हजुर
अहिले फेरि 20 मिटर बढाएर 40 मिटर कुरा गरिरहेको छ सर्वोच्च अदालतले, होइन?
हजुर हजुर,
त्यो हिसाबले तपाईँको इनकेस यो कुरा लागू भयो भने तपाईँको घरको कति भाग जान्छ अथवा
हाम्रो सबै भाग जान्छ, सबै हामी सुकुम्बासी नै हुन्छौँ। अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु नि, जो सरकारवालाहरू हुन्छ, जसले यो प्रतिवेदन बुझाएको छ, जसले यो लागू गर्यो, त्यो एकदम होस हवासमा गरेको हो कि या के गरेर निर्णय गरिएको होइन? किनभने सरकारले सबै ठाउँबाट काम चाहिँ गर्न दिने, जग्गा घरहरू बनाउन दिने र फेरि पछि मापदण्ड लाएर कहीँ सरकारले डिप्लोमेटिक या भनौँ न डबल क्रस त गरिरहेको छैन, जनतालाई भुमरीमा त पारिरहेको छैन। यताबाट अदालतमा चाहिँ मुद्दा चलिरहेछ, यताबाट किनबेच सबै गर्न दिइरहेछ, तर मापदण्ड पनि भनेर लगाइरहेछ। जनतालाई गर्न खोजेको के हो भन्ने कुरा हामी एकदम अननोनमा छौँ क्या अझ पनि। अब यो हामीले भन्यौँ, हामी गयौँ, जहाँ जहाँ गयौँ हामीलाई मात्र थाहा छ, यो जनतालाई कसैलाई पनि थाहा छैन कि यो कुरा।
थाहा छैन।
किन थाहा छैन भन्दा वडाले कर उठाइरहेको छ, मालपोतले काम गर्न दिइरहेको छ भनिसकेपछि थाहा हुने पनि कसरी, थाहा भए पनि ए होइन भनेर बस्नुपर्ने भइरहेछ नि त। किन त्यो त हामीलाई त विश्वासै गर्दैन नि त। सरकारले जब काम गरिरहेको छ भने अरूलाई त किन विश्वास गर्छ भन्ने।
किन यस्तो किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई? सबै कामहरू प्रक्रियाहरू भइरहेको छ, किनबेच पनि भइरहेको छ, वडाले त्यहाँनिर कर पनि लिइराखेको छ, होइन? फेरि त्यहाँदेखि 20 मिटर, अब अहिले त 40 मिटरसम्म चाहिँ घरै नबनाउनु खोला किनारको छेउमा भनेर त्यो कुराहरू पनि सरकारले गरिरहेको छ। किन यो चाहिँ के भइरहेको छ, कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, त्यही त मैले भने सरकारको एक त नीति भविष्यमा के गरेर जाने भन्ने नीति नै छैन कुनै पनि सरकारको, कुनै पनि तन्त्रको भनौँ न, सरकार मात्र नभनौँ तन्त्र नै भनौँ, कसैको नीति छैन। अनि के गरेर जाने भन्ने थाहा छैन, सबै कामहरू गर्न दिइरहने, अलिकति डेभलप भइसकेपछि अब यहाँ चाहिँ के भयो भने एउटा पब्लिकहरू धेरै भइयो भनेर बाटोघाटो साँघुरो भयो भनेर बनाउन खोजिएको हो यो, होइन?
तर यो किन यस्तो बढी भइरहेछ त? यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने सरकारले कहिले नीति लिएको छ त यसको विषयमा? छैन नि। जहिले पनि खालि बढाउने, बाटो बढाउने, कहिले खोला मापदण्ड हुँदैछ, यसरी लागू गरेर आज यो छ भोलि अरू कुनै मापदण्ड त आउला नि त फेरि भोलि पनि।
तपाईँले जहाँनिर घर बनाउनु भयो त्यहाँको जग्गा तपाईँले खरिद गर्दै गर्दाखेरि त्यो यो विषयमा चाहिँ त्यहाँको घर धनीलाई पनि थाहा थिएन, यतो जग्गा धनीलाई पनि थाहा थिएन कि तपाईँले त्यतिकै फसाइयो त?
होइन, फसाइयो भन्न मिल्दैन। जब कि वडा अध्यक्षमै वडाले नै केही भन्दैन भनेपछि त कुनै व्यक्तिले त कसरी थाहा हुन्छ र? जब 65 सालको निर्णय कसैलाई पनि थाहा छैन भनेपछि जब यो पछि मात्र खुलासा भयो, यो कति 1 वर्ष 1.5 वर्ष भयो खुलासा भएको त होइन, कसैलाई पनि थाहा छैन नि त यो कुरा त। यो त वडाले रोक्नुपर्ने काम हो, नगरपालिकाले गर्नुपर्ने काम हो, स्थानीय सरकार त उनीहरू हो। त्यहाँको म भन्छ त्यहाँको कर्मचारीहरूले के काम गरियो त? कर्मचारी हो नि त त्यहाँको त काम गर्ने भनेको त, के कर्मचारीहरूलाई थाहै नहुने भन्ने हुन्छ? यो त होइन नि त। कर्मचारीले किन भनिएन त, किन रोकिएन? ल सरकारलाई थाहा भएन रे, नयाँ सरकार फेरि नयाँ सरकार आयो, किन कर्मचारीलाई थाहा थिएन? मुख्य सचिवहरू हुन्छ माथि, हरेक कुराको लेभल त छ नि स्टेप बाई स्टेप त, किन त्यहाँबाट जानकारी गइएन कुनै पनि सरकारलाई भन्ने कुरा यो हामी अझ पनि सोधिरहेछौँ कि। जस्तै यो मुद्दा लगाइयो, मुद्दा किन लगाइयो होइन? मुद्दा लगाएपछि प्रतिवेदन बनायो होला के कुरा हो भनेर, प्रतिवेदन बनाउँदाखेरि उनीहरूले कसरी काम गरे त? प्रतिवेदन बनाएर के यति हचौभरमा काम गर्दैन, आफ्नो घर परेन, आफ्नो जग्गा परेन भनेर जसले जे पनि गर्न मिल्छ र? हाम्रो सरकारको यही हो, संविधानले दिएको यही हो। यदि संविधानले दिएको यही हो भन्छ भने हामी चुप लाग्छौँ। संविधानले दिएको छ कि छैन त यो?
हो, तपाईँहरूलाई यो हिसाबले होइन जसरी यो प्रक्रियाहरू अगाडि बढाइएको छ, यो तपाईँको कुरा सुन्दाखेरि तपाईँहरूलाई पक्कै पनि अन्याय भएको नै देखिन्छ। अब तपाईँको माग के छ?
अब हाम्रो माग यो पुस 17 गते जुन पेशी छ बिहिबार, हामी त्यो दिन चाहिँ अदालतले, सर्वोच्च अदालतले यो जनताको पक्षमा चाहिँ न्याय गर्नुपर्छ भन्ने हो र यो मापदण्ड खारेज गर्नुपर्छ भन्ने हो। एनी how सबै मापदण्ड खारेज गर्नु, मापदण्ड लगाउनु नै, जहाँ विकसित बस्छ, जहाँ बसेको छ जनता त्यहाँ मापदण्ड लगाउनु नै भएन, जति छ त्यसैमै व्यवस्थित गरेर जानु पर्यो।
यो पुरै 40 मिटर मापदण्ड
यदि काठमाडौँमा जनता बढी भएको हो भने त्यसलाई कसरी न्यूनीकरण गरेर जाने, के गर्ने त्यो सोच्नु पर्यो कि। के काठमाडौँ मात्र विकास गर्ने ठाउँ हो र? किन बाहिर विकास गर्नु पर्दैन? बाहिर कति मान्छेले दुःख पाइरहेछ, किन सरकारलाई थाहा थिएन र? किन खालि काठमाडौँ मात्रै हो विकास गर्नुपर्ने? मेरो प्रश्न चाहिँ यो मेरो व्यक्तिगत प्रश्न हो कि यो चाहिँ।
उहाँलाई हजुर
हस्, धन्यवाद।
हजुर सर नमस्ते, यहाँको नाम?
नमस्ते, म विकास मान सिंह, ज्ञानतीर्थ मार्ग 14 वडा कालीमाटीबाट।
कालीमाटीबाट।
हजुर,
कति भयो त्यहाँ रहनु भएको?
मेरो त त्यो परापूर्व कालदेखि नै हाम्रो पुर्ख्यौली नै हो त्यहाँ।
रैथाने नै त्यहाँको तपाईँहरू रैथाने बासिन्दाहरू नै हुनुहुन्छ।
हजुर हजुर, राजधानी नै हो। हजुर हजुर।
तपाईँहरूलाई कतिखेर थाहा भयो कि त्यहाँनिर 20 मिटरे चाहिँ कटाउनुपर्छ, छोड्नुपर्छ, सरकारले यो खालको निर्णय, मन्त्री परिषदले यो खालको निर्णय गरेको रहेछ भने तपाईँहरूलाई कतिखेर थाहा भयो जानकारी?
यो चाहिँ जब काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ एकल प्रमुख स्तरीय निर्णय गरेर चाहिँ उहाँले जुन सूचना प्रकाशित गर्नुभएको थियो तत्पश्चात हो थाहा भएको। अनि योभन्दा अगाडि 65 सालको त्यो 20 मिटर भन्ने कुरा पनि थाहा नभएको भन्ने थियो। थप 20 मिटर चाहिँ त्यहाँनिर आएर चाहिँ हामीलाई थाहा भएको थियो।
ए भनेपछि 80 सालमा चाहिँ थाहा पाउनुभयो, 2080 सालमा चाहिँ पुस 3 गतेको त्यो दोस्रो सूचना पछाडि तपाईँहरूले थाहा पाउनुभयो।
हजुर हजुर, पुस 3 गते आइसकेपछि। हजुर,
तर 65 सालमा नै भइराखेको 20 मिटरै छोड्नुपर्ने भन्ने चाहिँ जानकारी कसैलाई पनि थिएन।
होइन थियो, मलाई चाहिँ थियो जानकारी 65 सालको। तर यहाँनिर कुरा कस्तो छ भने तपाईँको अब नेपालको एउटा भन्छ नि, नेपालको कानुन दैवले जानुन् भनेर भन्छ नि, 65 सालमा मन्त्री परिषदको निर्णयले चाहिँ निकालेको थियो होइन।
हजुर,
तर त्यहाँनिर फरक के पऱ्यो भने नगरपालिका, महानगरपालिकाले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर जान्छु भन्ने आशयको चाहिँ नोटिस त्यसरी निकालेको थिएन। जुन चाहिँ बालेन्द्र शाहज्यूले चाहिँ निकाल्नु भयो नि, त्यो आशयको निकालेको थिएन। त्यस कारण चाहिँ कारोबार हुनेदेखि लिएर तपाईँको धितो सितो राख्ने, अब निर्माण सम्पन्न सम्पूर्ण कुराहरू चाहिँ भइरहेको थियो। त्यस्तो थियो अवस्था चाहिँ।
अहिले पनि भइराखेको छ,
अहिले अब भइरहेछ, गर्नेहरूले गरिरहेछन् होइन, किनबेच पनि भइरहेछ होइन।
किनबेचहरू भइराखेको छ।
तर यहाँ चाहिँ कस्तो छ भने तपाईँको एकदमै हुन्छ नि, जग्गाको चाहिँ एकदमै कौडीको भाउमा चाहिँ लिएर चाहिँ हुन्छ नि, यो मौका छोपेर चाहिँ त्यसरी लिने गिरोहहरू चाहिँ सक्रिय भइरहेछन् है।
हजुर,
मान्छेको चाहिँ अब पीडामा चाहिँ होइन, यसलाई चाहिँ यो अवसर चाहिँ छोपेरै उनीहरूले चाहिँ एकदम कौडीको भाउमा जग्गा लिने गिरोहहरू सक्रिय भएको छन्, न्युजमा पनि आएको छ होइन। यस्तो भइरहेछ, हुन चाहिँ भइरहेछ फेरि होइन। अनि कर पनि लिइरहेछ फेरि हेर्नुहोस्। अनि हामीलाई त जताततैबाट मार्कै हो, कर पनि लिने, अनि त्यसपछि तपाईँको अब निर्माण सम्पन्न कहीँ दिएको छ कहीँ दिएको छैन होइन, यस्तो छ कुराहरू। अनि अब जग्गाको भाउ चाहिँ अब एकदमै शून्यकरण गरेर चाहिँ त्यो किसिमको चाहिँ अन्याय, एकदमै अन्याय भइरहेछ हाम्रो चाहिँ।
जस्तै जस्तो अब तपाईँको त्यहाँनिर 40 मिटर नै लागू भयो भने तपाईँको जग्गा घरहरू कति त्यहाँनिर जान्छ, भत्किन्छ, सकिन्छ?
मेरो टोलमा भन्नुभयो कि मेरो व्यक्तिगत?
तपाईँको व्यक्तिगत टोलको पनि अहिले कुरा गर्छु,
त्यो व्यक्तिगत त मेरो त सम्पूर्ण पर्छ त्यसमा।
सम्पूर्ण।
हजुर
त्यहाँ लगभग तपाईँहरू जस्तो बासिन्दाहरू लगभग कति यो जसरी 40 मिटर लागू गर्यो भने सरकारले लगभग कति चाहिँ सुकुम्बासी हुन्छ अथवा कतिको घर जग्गाहरू सकिन्छ, लगभग कति सकिन्छ?
हजुर। यो यस्तो छ, यो तथ्याङ्क हेर्ने हो भने तपाईँको 80,000 चान्चुन घर धुरी पर्ने चाहिँ है यो उपत्यकामा होइन। अनि त्यो तपाईँको अब परिवारको कुरा गर्नु पर्दाखेरि, सङ्ख्याको कुरा गर्नु पर्दाखेरि तपाईँको 7-8 लाख कमसेकम होइन, त्यति चाहिँ मान्छेहरू चाहिँ प्रभावित हुन्छन्, यसबाट विस्थापित नै हुन्छन्। हजुर, त्यस्तो छ अवस्था। 80,000 चान्चुन घरधुरी हाम्रो।
80,000 घरधुरीहरू।
हजुर हजुर
अब त्यहाँभित्र बस्ने त कति छन् त गनेर साध्य नै छैन होइन।
हजुर हजुर।
यो समस्या लिएर तपाईँहरू कता कता जानुभयो, कसलाई भन्नु?
हामी जहाँ जहाँ सक्छौँ गयौँ होइन। सर्वप्रथम त हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका गएको थियौँ हामी होइन। त्यहाँ धेरै पटक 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 गयौँ हामी, त्यहाँ समूहगत रूपमा गयौँ, त्यहाँ मेयरज्यूलाई भेट्नलाई चाहिँ गयौँ, तर त्यो सम्भव भएन। उहाँले एकपटक पनि, हामी त्यत्रो पटक जाँदाखेरि एकपटक पनि यस विषयमा चाहिँ न चाहिँ सम्बोधन गर्नुभएको छ, न चाहिँ अब त्यो भेटघाटको कुरा त झन् परै रह्यो होइन। अनि तत्पश्चात हामीले चाहिँ अब वडा अध्यक्षज्यूदेखि लिएर अब को को अब हामीले चाहिँ अब यता तपाईँको राजनीतिक पार्टीहरूदेखि लिएर जहाँ जहाँ सक्छौँ सम्पूर्ण ठाउँहरूमा चाहिँ हामी गएका छौँ।
के छ बालेनको रणनीति के हो? यति धेरै 80,000ले विस्थापित गर्दैछ, बालेनले त्यसको लागि धेरै नै प्रयास गरेको देखियो विगतका दिनहरूमा होइन।
हजुर हजुर।
के छ बालेन के चाहन्छ जस्तो लाग्छ?
अब यो त कस्तो छ भने तपाईँको अब एउटा सूचना प्रकाशित गरिदिने, उहाँले चाहिँ खास कस्तो भने अब सूचना प्रकाशित गरेर चाहिँ सुसूचित चाहिँ गर्नुभएको हो होइन। तर कस्तो हुन्छ, नगरपिता भएको नाताले उहाँको चाहिँ उत्तरदायित्व पनि यो चाहिँ तपाईँको ठिक छैन, यो त अन्याय, एकदम अन्यायपूर्ण छ, यसलाई चाहिँ पुनरावलोकनमा जानुपर्छ भन्ने खालको सुरुमै उहाँले चाहिँ यस्तो खालको कुनै वार्तालाप, कुनै भेटघाट गरेर चाहिँ केही पनि त्यो पहल गर्नु भएन उहाँको होइन। सो त्यसबाट स्वतः बुझ्न सकिन्छ नि त हामीले के बुझ्ने भन्ने कुरा होइन र।
हजुर हजुर, उहाँलाई दिनुहोस् त। हजुरको नाम?
नमस्ते, म महेश कस्ती, करखोसी खोला।
अर्को सिखला।
हजुर,
कति भयो त्यहाँ रहनुभएको?
म चाहिँ 10 वर्षभन्दा बढी भयो।
10 वर्ष। यो 40 मिटरै लागू भयो भने कति सकिन्छ?
हाम्रो करखोसी खोलामा 40 मिटर होइन कि पहिला 6 मिटर, 65 सालमा 6 मिटर। हाम्रो खोलाको कस्तो छ भन्दाखेरि 40 सालभन्दा फरक फरक छ, खोला अनुसार फरक फरक छ यो चाहिँ।
ठाउँ ठाउँ अनुसार 6 मिटर, 2 मिटर, 1 मिटर, 20 मिटर बनाएको छ होइन? हजुर।
यस्तो हाम्रो करखोसी खोलाको विषयमा चाहिँ कस्तो छ भन्दाखेरि 40 सालभन्दा अगाडि चाहिँ खोलाको डिरमै घर बनाउनु पाइनु रहेछ, 40 सालभन्दा अगाडि। त्यसपछि आएर 42 सालतिर 1 मिटर बनाएछ, 1 मिटर मापदण्ड। 40 पछि अनि कति 50 सालतिर होला सायद फेरि 4 मिटर बनायो, बढाउँदै गएको छ। अनि 65 सालमा आएर 6 मिटर, अब अहिले 80 सालमा आएर यसलाई बढाएर फेरि 26, 6 प्लस 20 26, 26 बनायो।
26।
यसरी चाहिँ थप्दै जाने हो भने कसरी कहिलेसम्म सिद्धिन्छ, इन कहाँ हुन्छ यो यसको होइन?
तपाईँ त्यहाँ जग्गा
किन हामी जस्तै चाहिँ अब 4 मिटरमा कसैले घर बनाएछ भने 6 मिटर हुनासाथ के सिफ्ट गर्ने त्यसलाई कुनै उपाय छैन। त्यो कन्स्ट्रक्सन जस्तै हामीले नै भयो 6 मिटर छोडेर बनाइरहेछ, अब त्यसले अब 26 गरेर कसरी सिफ्ट गर्नु, 20 मिटर कसरी पछाडि सार्ने हामी, त्यो सम्भवै छैन नि त। त्यसरी बढाउँदै जाने हो भने कति बेलासम्म बढेन, अब 26 अरू फेरि 20 बढाएर 46 गऱ्यो भने कति एउटा स्टेजै भएन यो। सरकारको कुनै एउटा नीति नियममा एउटा फिक्स भएन, बढाउँदै जाने प्रत्येक 10-15 वर्षको अन्तरालमा बढाउँदै गएको देखिरहेको छ यहाँ। विकासको नामबाट चाहिँ अब विनाश भन्ने कि यसलाई या विस्थापित गर्ने भन्ने के गर्ने खोज्या हो यो चाहिँ थाहा भएन हामीलाई।
सबैभन्दा ठुलो चाहिँ बदमासी चाहिँ कहाँ देखिराखेको छ भने तपाईँले भने जस्तो वडाले करहरू लिइराखेको छ, किन बेसको काम भइराखेको छ। फेरि यता चाहिँ यहाँ यता सरकार मन्त्री परिषद सर्वोच्च अदालतले के भन्छ भने 20 मिटर, 40 मिटर, 6 मिटर कटाएर बनाउनु पर्छ भनेर भन्छ। त्यो त दुई खालको कुराहरू देखियो नि त, दुईवटा व्यवहार देखियो सरकारको होइन। त्यो चाहिँ अलिकति बदमासी नै देखिएको छ क्या सरकारको।
हजुर हजुर हजुर।
जस्तो तपाईँको त्यो घरको कति भाग जान्छ यदि त्यो 6 मिटरै अथवा 26 मिटर लागू भयो?
26 भयो भने त मेरो घर मात्र होइन, मेरो पछाडिको दुईवटा घर पनि जान्छ, जुन मेरोभन्दा पछाडि बनाएर घर दुईवटा अर्को पनि जान्छ।
कहिले थाहा भयो तपाईँहरूलाई त्यस्तो यस्तो कुराहरू?
यो 20 मिटर थपेको, यो 20 थप 20 मिटरको चाहिँ महानगरपालिकाको मेयरले चाहिँ जुन एकल यो निर्णय गर्यो, त्यसपछि चाहिँ मार्केटमा आएपछि थाहा भयो, त्योभन्दा पहिले चाहिँ हामीलाई थाहा थिएन यो।
हजुर। अब यो कुरा तपाईँहरूले गरिरहँदाखेरि तपाईँहरू त पीडामा हुनुहुन्छ, अन्यायमा पर्नु भएको छ। तर कतिपयले चाहिँ के भन्छन् भने विकास चाहियो नि त, तिमीहरूलाई विकास चाहिँदैन, तिमीहरूले सबै कुरा जानी जानी तिमीहरू सरकारी जग्गा ओगटेर बस्छौ भन्ने खालको ब्लेम पनि गर्छन् क्या फेरि।
विकास चाहियो भन्दैमा त्यहाँ बसिरहेको रेखानीलाई सबैलाई चाहिँ विस्थापित गरेर कति विकास गर्दै जाने त अब यो कुन स्टेजसम्म विकास गर्ने त?
फेरि सबै विकासकै काठमाडौँलाई मात्र चाहियो हो, बरु यसको सट्टा बरु कुनै अविकसित ठाउँमा यो अफिसहरू सबै लगेर त्यहाँ विकास गरेर काठमाडौँलाई यतिमा सीमित गर्न मिल्दैन। अब काठमाडौँमा फेरि अब झन् झन् अफिसहरू सबै जति पनि कार्यालयहरू सबै काठमाडौँमा मात्र राखेर अब जस्तै भन्नु 10 वर्षको अन्तरालमा यहाँ कति ट्राफिक जाम भयो, अब फेरि अर्को 20 वर्षमा फेरि जाम हुन्छ, फेरि अर्को थप्ने, कति मात्र थप्दै जाने हो, कुनै स्टेज छैन नि यसको। बरु यसलाई यतिमै सीमित गरेर बरु अरू ठाउँमा विकास जाँदै गयो भने त बस्ती अरू ठाउँमा बसाउँदै गयो भने अब काठमाडौँ यहाँ बस्ने ठाउँ बाँकी छ त अब आउनुहोस् त। अब फेरि यो यतिका 80,000 घर विस्थापित गरेर उनीहरू कहाँ बस्न जाने त फेरि? यो त सम्भव छैन,
जनताहरूलाई विस्थापित गरेर विकासको अर्थ त रहँदैन फेरि,
रहँदैन। अब जनता नै छैन भने कसको लागि गर्ने त विकास?
कसको लागि गर्ने भन्ने पनि हुन्छ।
हजुर।
हजुर, यसमा म एउटा कुरा जोडौँ है
हजुर, जस्तो हजुरलाई दिनुहोस् त, तपाईँ अब यहाँको चाहिँ लामो समय परापूर्वकालदेखि यहीँ बसिरहेको तपाईँहरू यहाँको रैथाने बासिन्दा हुनुहुन्छ।
यसमा। हजुर,
तपाईँहरू यहाँको रैथाने बासिन्दा हुँदाहुँदै पनि तपाईँहरूको लागि बोलिदिने कोही छैन नि, तपाईँहरू बोल्न सक्नु भएन अहिलेसम्म,
हामी त्यही अभियानमा छौँ, हामी त्यही प्रक्रियामा छौँ, अभियानमा छौँ।
त्यो ढिला भएन तपाईँहरूले?
हजुर, ढिला त भइसकेको छ, त्यही भएर चाहिँ एकदम सशक्त किसिमले झन् झन् सशक्त किसिमले लागिरहेछौँ होइन।
तपाईँहरूको जनप्रतिनिधिहरू कोही छैनन् काठमाडौँ उपत्यकाबाट?
हाम्रो हुनुहुन्छ हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ होइन। अनि हामी अब यस्तो छ, हामी अब वडा अध्यक्षज्यू कहाँ जाँदाखेरि पनि उहाँहरूले चाहिँ अब के हाम्रो जस्तै मेरै वडामा पनि उहाँले चाहिँ यो चाहिँ अदालतले गरेको निर्णय हो, यसमा म के गर्न सक्दिनँ होइन, हामीले के गर्न सक्छौँ, अदालती प्रक्रिया हो भन्ने चाहिँ खालको चाहिँ रेस्पोन्स दिनुभएको छ होइन। अनि अब छ प्रतिनिधित्व गर्नेहरू त हुनुहुन्छ, हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ, अब कुनै राजनीतिक पार्टीको पनि हुनुहुन्छ होइन, त्यो किसिमले लागिरहेछौँ। तर मैले अघिको तपाईँले विकासको कुरा जुन भयो नि त्यसमा जोड्न खोजेको कुरा चाहिँ के छ भने यो तपाईँको कस्तो नीतिगत किसिमले नै यो चाहिँ हुन्छ नि यो प्रहार हुँदै आएको छ क्या हामीलाई पटक पटक इतिहास हेर्ने हो भने होइन। अब त्यसमा के छ भने तपाईँको जस्तो यो विकास भनेको के हो, तपाईँको खालि एकदम फराकिलो चौडा सडक बनाउनु मात्र विकास हो र भने विकासको अवधारणा नै एकदमै गलत छ कि हो। तपाईँहरू युरोपतिर हेर्नुहोस् होइन, त्यहाँको प्राचीन सहरहरू कति राम्रोसँग चाहिँ कति चाहिँ त्यहाँ चाहिँ प्रिजर्भ गरेर हुन्छ नि उहाँहरूले चाहिँ राख्नु भएको छ, त्यसबाट पनि त हामीले केही सिक्नुपर्छ नि। सभ्यता संस्कृति होइन अनि मान्छेको अस्तित्व चाहिँ ध्वस्त पारेर चाहिँ गर्ने विकासलाई विकास भन्न मिल्छ र होइन? यो मेरो प्रश्न के।
जस्तो बालेन शाहलाई त तपाईँहरूले नै जिताउनु भयो होला होइन?
अब मैले व्यक्तिगत त होइन, अब यहाँ जे होस् काठमाडौँवासीहरूले चाहिँ अब जिताउनु भएको छ। हजुर हजुर,
काठमाडौँवासीहरूले त जितायो नि त बालेनलाई, अब यसपल्ट के गराउने त?
अब यो चाहिँ जो जसले उहाँहरूलाई चाहिँ भोट दिनुभएको छ उहाँहरूलाई नै सोध्नु पर्ला अब त्यो कुरा। मैले त उहाँलाई दिएको होइन, म स्पष्ट उहाँले दिए होइन, मैले भोट होइन। सो उहाँको नीतिगत तौरमै उहाँ चाहिँ कसै संवादै नगर्ने, समन्वय नगर्ने, अब यो त एकदम मार्केटमा चाहिँ एकदमै उ भइसकेको छ नि यो कुरा त तपाईँको होइन।
तर आम चाहिँ नागरिकहरूले, जनताहरूले चाहिँ तपाईँहरूलाई नै दोषी देखिराखेको छ, तपाईँहरू नै गलत हुनुहुन्छ, तपाईँहरूले नै सरकारी जग्गा अधिग्रहण गरेर बस्नुभयो, सरकारले बार बार सूचना गर्दाहरू पनि तपाईँहरूले चाहिँ अटेर गर्नुभयो भनेर तपाईँहरूलाई चाहिँ बढी ब्लेम छ।
हजुर, त्यही त।
तर वास्तवमा तपाईँहरू त अन्यायमा हुनुहुन्छ, त्यो कुरा त बुझेका छैनन् सबैले।
हजुर हजुर,
अब कसरी बुझाउने त?
अब त्यो बुझाउने तरिका चाहिँ त्यही हामीले अब यो हजुर जस्तै हजुरहरूको मिडियामा जोडेर हुन्छ कि हामीले अब कार्यक्रमहरू गरेर हुन्छ कि होइन, सशक्त किसिमले त्यो गर्दै त्यसमा लाग्दैछौँ हामी। अब यो बुझाइ चाहिँ कस्तो छ भने मान्छेको जस्तै लास्ट टाइम त्यो बाढी आएको थियो यता यो के भन्छ हाम्रो वडातिर होइन, 1-1.5 वर्ष अगाडि आएको थियो नि, एकदम व्यापक रूपमा चाहिँ डुबान भएको थियो त्यहाँ होइन।
हजुर,
अब एक त यो मापदण्डको हामीलाई माग होइन, मापदण्डको उसमा सङ्घर्ष गरेर आएको थियौँ, त्यसमाथि बाढी आउने बाढीले तहस नहस बनाएको थियो होइन। अनि यो चाहिँ कस्तो खालको भाष्य चाहिँ मान्छेहरूले चाहिँ ऊ भयो भने यो त सबै खोला अतिक्रमण गर्नेहरूले चाहिँ यो चाहिँ अतिक्रमण गरेर बसेर त्यही भएर डुबान भयो, यो खोलाको बहाव क्षेत्र नै पुगेन भन्ने चाहिँ कुरा चाहिँ थुप्रै थुप्रै चाहिँ देखेँ कि मैले अब सामाजिक सञ्जालमा पनि होइन। हाम्रो पीडामाथि झन् अझ अर्को पीडा थपियो त्यहाँनिर होइन। अब यसमा कस्तो छ भने जस्तै वर्षेनी तराईमा पनि त तपाईँको त्यो बाढीले त पुरा हुन्छ नि जिल्लै अब तपाईँको हुन्छ नि बस्ती नै पुरा डुबानमा हुन्छ। अब त्यहाँ चाहिँ के त्यहाँ पनि मापदण्ड लाएर सबै चाहिँ त्यो चाहिँ अवैध बनाइदिने होइन। तपाईँको 21 सालको चाहिँ जति फराकिलो थियो नदी, हाम्रो फेरि माग के छ भने 21 सालको नदीको त्यो फराकिलोपन जति त्यति कायम हुनुपर्छ होइन। अनि अतिक्रमणकारीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ होइन। तर हामीले एक इन्च खोला पनि मिचेका छैनौँ, लाल पूर्जाधारी हौँ, परापूर्वकालदेखि बसेका छौँ होइन। अब कोही कोही चाहिँ अब बाहिरबाट आएर आफ्नो रगत पसिना एक गरेर जोड्नु भएको छ होइन, एक इन्च जग्गा मिचेको छैन। अनि थरी थरीको विभिन्न मापदण्ड ल्याएर चाहिँ पटक पटक चाहिँ जुन जनताको यो चाहिँ सम्पत्ति लुट्ने जुन नीतिगत किसिमले चाहिँ गरेको छ नि, यसको घोर विरोध चाहिँ छ हाम्रो।
जस्तै यो खोला तपाईँले अहिले कुरा गर्नु नि, वर्षेनी चाहिँ होइन यो बाढीहरू आइरहेको हुन्छ, घरहरू डुबानमा परिरहेको हुन्छ, यो निर्मूलको लागि पनि सरकारले त्यो खालको एउटा कदम चाल्यो। अब यसलाई चाहिँ तपाईँहरूले यो रोकथामको लागि चाहिँ तपाईँहरूले देख्नुभएको चाहिँ समाधानको पाटोहरू चाहिँ के के हुन सक्छ हजुरले भन्नु?
हुन्छ।
यस्तो यो बाढीको समाधान भनेको कस्तो भन्दाखेरि यो बाढी त प्रत्येक वर्षमा आइराखेको चिज हो। यसको लागि चाहिँ के गर्नु पर्यो भने खोला त अलिकति गहिराइ गर्नु पर्यो। सदियौँ भइसक्यो एकचोटि पनि खोलालाई गहिराइ गरेको छैन, त्यसमा पनि ध्यान दिनु पर्यो। खोलाको जुन बेड रिभर बेड अहिले कति हाइटमा आइसक्यो, अनि त्यसलाई पनि नगरिकन खोलाको बेड रिभर बेड माथि आउँदैछ, अनि त्यसबाट अलिकति पानी आउन साथ फ्लोट आउने र भइहाल्यो। अनि अघि तपाईँले भनेको छ यो अतिक्रमणकारी जुन भन्नुभयो, अतिक्रमणकारी भन्नाले अहिले लाल पूर्जा त प्रत्येकसँग छ नि हामीसँग, के यो लाल पूर्जा हामीले घरमै छापेको त होइन, हामीले सरकारले दिएको हो नि त।
सरकारले
अनि कसरी अतिक्रमणकारी हुन्छ त? होइन, आफै बकाइदा छ यति मात्र होइन, हामी घरको नक्सा पास गरेका छौँ, जुन चाहिँ वडाले अतिक्रमणकारीलाई त नक्सा पास दिँदैन होला पक्कै पनि।
लाल पूर्जा बकैदा छ।
अनि फेरि निर्माण सम्पन्न समेत हामीले ल्याएको छौँ, कर पनि बकाइदा वार्षिक तिरिरहेको छौँ, अनि कसरी हामी अतिक्रमणकारी हुन्छ?
अब तपाईँहरूको माग एउटै हो, यो सबै खारेज हुनुपर्छ।
यो खास हाम्रो खारेज हुनुपर्छ यो जुन थप 20 मिटर अहिलेलाई जुन अदालतमा मुद्दा। फेरि एउटा कुरा कस्तो छ भने यो जुन थप 20 मिटर चाहिँ सरकारले गरेको निर्णय होइन, जस्ट हाम्रो अदालतबाट माननीय जजहरूबाट चाहिँ भएको हो यो कुरा। जुन कार्यपालिकाको कुरा चाहिँ न्यायपालिका भएको हो। खासमा यो काम त कार्यपालिका हो नि, कुन ठाउँमा कति मापदण्ड राख्ने कति कम गर्ने, तर न्यायपालिकाबाट चाहिँ कुनै यसको नगरिकन अनुसन्धानै नगरिकन फ्याट्टै 20 मिटर थप 20 मिटर गर्ने भनेर गरिदियो खासै।
तर अब कति धेरैले त जग्गा, सरकारी जग्गा अतिक्रमण गरेर बसेका पनि छन् नि त।
उहाँ गरेकोहरूलाई चाहिँ बरु चाहिँ हेरेर त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, कारबाही गर्नुपर्छ,
यसलाई चाहिँ अनुसन्धान गरेर चाहिँ होइन, एकदम सूक्ष्म तरिकाले अनुसन्धान गरेर जो चाहिँ त्यसरी अतिक्रमण गरेर बसेका छन् उनीहरूलाई हटाउन सकियो, तर अधिग्रहण नगरी बसेकाहरूलाई चाहिँ गर्नु भएन।
कारबाही गर्नुपर्छ, उहाँले हटाउनु पर्छ। तर एउटा कुरा म यसमा जोड्छु कि सरकार आफू पनि अतिक्रमणकारी छ। यहाँ हेर्नुहोस्, बागमतीको छेउमा हेर्नुहोस्, यो पार्क बनायो खोलाभित्रै, अहिले ललितपुर कति नम्बर वडा कार्यालय नै छ, त्यो भित्रै छ, त्यो खेल्ने मैदानहरू छ, खोलाभित्रै छ। सरकार आफै पनि अतिक्रमणकारी छ। अनि फेरि यस अहिले त झन् रोड बनाउनेको नाममा ठाउँ ठाउँको ब्रिजको तल हेर्नुहोस्, फेरि बाटो बनाएको छ खोलाभित्रै, त्यो अतिक्रमण होइन त।
पुस 17 गते चाहिँ तपाईँहरूको आन्दोलन छ।
पुस 17 गते हामी चाहिँ कुपण्डोल पुलमा बिहान 9 बजे सबजना भेला भएर उहाँबाट हामी र्यालीका साथ माइतीघर जाने कार्यक्रम छ हाम्रो।
अब यो तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ त तपाईँहरू?
अब पुरा भएन भने
सरकार त बलवान छ होइन, पुलिस प्रहरी सेना लगाएर भए पनि तपाईँहरूलाई त त्यहाँबाट निकाल्छ।
अब हामी त अब यस
अब यसको उदाहरण त हामीले हेटौँडा पनि देख्यौँ, घरहरू भत्काइदिन्छ। के गर्ने विकल्पहरू के सोच्नु भएको छ?
अब विकल्प रूपमा त्यसपछि अब त्यो बेला जुन फैसला आउँछ त्यसपछि हामी सोच्ने अब कसरी जानु पर्ला यसमा, यसको त अब विरोधै हो यसको लागि त हामीले होइन। मेन त अब हामीले आफै घरबार विहीन भइसकेपछि केही नहुने भइसक्यो, हामी त सडकमा आउनु पर्ने र बाध्य भइसक्यो। अब सुकुम्बासी भइसकेपछि के बाँकी छ र हामी अब त्यतिका लगानी गरेर बसेको ठाउँ चाहिँ केही नहुने भइसकेपछि हामी रोडमा आउनु पर्ने बाध्य हुन्छ। सम्पूर्ण जति कमाएको सम्पत्ति जेरो भ्यालु भइसकेपछि त हामी त्यहाँ बस सबैजना रोडमा आएर चाहिँ विरोध गर्नुपर्ने हुन्छ।
जिन्दगीभर कमाएको सम्पत्ति
अब अस्ति चाहिँ केस गरी पनि देख्यो नि, रोडमा आएपछि जनता रोडमा आएपछि के हुन्छ हुँदैन भन्नै सक्दैन। त्यसपछि सबै आक्रोशमा आइहाल्छ, आफ्नो सबै सम्पत्ति गइसकेपछि त मर्न र मार्न समेत तयार हुन्छ। अब हुँदैन त, अब जिन्दगीभरको कमाइ सिद्धिएपछि त
हो, निन्द्रा लाग्न मुस्किल पर्छ होला।
यो सुनेपछि त पुरै भइसकेको थियो त। पहिला जुन हामीलाई थाहा भयो नि यस्तो भयो, अहिले नै हेर्नुहोस् त हामीलाई कुनै पैसाको जरुरी छ भने हाम्रो घर चाहिँ बैङ्कले लिन मान्दैन, बैङ्कले लिएर हामीलाई 1000 रुपियाँ पनि दिँदैन हामीलाई। अहिलेको परिस्थितिमा हामीलाई चाहिँ लोन दिँदैन, लोनमा त पुरै दिँदैन।
लोन दिँदैन घर आफू।
जसले लोन लिइरहेछ उहाँहरूलाई पनि बैङ्कले ताकेता गरिरहेछ, अर्को राख्न ल्याऊ, अर्को चाहिँ कोलाटरल राख्न ल्याऊ, यो चाहिँ निष्कासन गर्नु पऱ्यो भनेर यस्तो टेन्सन दिइरहेछ। अनि त्यो पछि त हामी अब यसको विद्रोही नगरिकन त कुनै उपाय नै भएन।
हुन्छ, पुस 17 गते के छ तपाईँको तर्फबाट?
पुस 17 गते बिहान 9 बजे कुपन्डोल पुलमुनि भेला भएर त्यहाँबाट चाहिँ हामी बृहत विशाल र्याली गर्दै हामी माइतीघर मण्डलामा गएर चाहिँ विरोध कार्यक्रम गर्ने चाहिँ हाम्रो कार्यक्रम छ। हजुर,
के छ अरू भन्नु पनि?
त्यही हो। मेरो चाहिँ के भन्नु छ भने यसमा चाहिँ सभ्यता संस्कृति हाम्रो अस्तित्व चाहिँ ध्वस्त पारेर मासेर जुन किसिमले चाहिँ मापदण्ड चाहिँ पटक पटक ल्याएर चाहिँ यो गर्छ, यो एकदमै नीतिगत तौरले नै चाहिँ हामीलाई चाहिँ यो चाहिँ लुट्न खोजेको छ होइन। किनभने अब खोला मापदण्ड भन्ने कुरा, सडक मापदण्ड भन्ने कुरा तपाईँको कस्तो छ भने खोला मापदण्ड चाहिँ तपाईँको खोलाभित्र लाउनु पऱ्यो नि त मापदण्ड, सडक मापदण्ड के अरे खोला मापदण्ड भनेको होइन, निजी घर जग्गामा लाउने हो र मापदण्ड।
होइन। त्यसमाथि पटक कहिलेकाहीँ चाहिँ तपाईँको फेरि मुआब्जा क्षतिपूर्तिको कुरा गरेर हुन्छ नि, त्यो किसिमले अल्मल्याएर चाहिँ त्यो गर्नु खोज्छ। हामीले बालाजु बाइपासमा देखाएको छौँ होइन, अब तिनकुनेतिरको छ, अरू पनि उदाहरणहरू छन्। अनि त्यस कारण हाम्रो चाहिँ के भन्छ, क्षतिपूर्ति मुआब्जामा हामी जाँदै जाँदैनौँ, हामीलाई चाहिँ यो हाम्रो पक्षमा चाहिँ फैसला हुनुपर्छ, खोला मापदण्ड चाहिँ खारेज हुनैपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ हो।
हजुर हजुर, के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामी यो काठमाडौँ उपत्यकावासीहरू सबै एकजुट हुनु पर्यो, चाहे जुनसुकै मापदण्डमा होस्, खालि खोला मापदण्ड मात्र होइन, मापदण्ड दण्ड भनेको जेमा पनि लगाइँदो रहेछ कि जग्गा जमिनमा। सबैले एकजुट भएर जुन पुस 17 गते 9 बजे कुपन्डोल पुलमुनि सबैलाई भेला हौँ। किनभने यो भएन भने आज यो चाहिँ भोलि अर्को हुन्छ। किनभने यो यहाँको स्थानीयवासीलाई मात्र, यहाँ त सबै जनताहरू हुनुहुन्छ अहिले, तपाईँको 76 जिल्लाबाट नै यहाँ बस्नुभएको छ। किन सबैले त मार त पर्ने हो नि त। आज हामी सिद्धियो भने भोलि उहाँहरू पनि सिद्धिने हो नि त, होइन र? आज विस्थापित भएन हामी गएर बस्ने कहाँ? बस्ने ठाउँ त छैन नि त हाम्रो त। एउटा भनौँ न, अब सरकारले भन्ला जङ्गलतिर गएर बस्नु, त्यो पोसिबल छ? यहाँ बसेको मान्छेहरूलाई सारेर उता लिएर जान पोसिबल हुन्छ? जहिले पनि बस्न सकिन्छ हामी त्यसरी?
अब तपाईँहरूको माग पुरा भएन भने, खारेज भएन भने के गर्ने त?
खारिज गर्नै पर्छ, अदालतबाट यो निर्णय गर्नै पर्छ। त्यो गरिएन भने त्यसपछिको के प्रोग्राम हुन्छ, कार्यक्रमहरू हुन्छ, हामी त्यसमा डिसाइड गरौँला, तर त्यो दिन खारेज गर्नै पर्छ, बुझ्नै पर्छ। यो मैले भने यो प्रतिवेदन जसले बनायो, जो प्रतिवेदन बनाउने त्यो चाहिँ तपाईँको हाम्रो सर्वोच्च अदालतको पूर्णपाठमा छ।
को हो प्रतिवेदन बनाउने तपाईँलाई थाहा होला नि?
मैले त्यो नामहरू चाहिँ बिर्सेँ, मैले त्यो जुन बनाउनेहरू अब उहाँले के हिसाबले बनायो मलाई थाहा छैन त्यो चाहिँ होइन, कसरी एनालाइसिस गर्यो या के हेऱ्यो, कहाँ के भइरहेछ थाहा। विकासको नाममा विकास गर्ने भन्दैमा जे पाइ त्यो गरेर गर्न मिल्दैन कि। तपाईँको के सरकारले त्यो अनुसार लागू गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि, नभनिकन जे मलाई त्यो गर्न मिल्छ र भने कि अब अदालतबाट निर्णय भएको कुरा पनि बुझ्दै नबुझिकन गर्न मिल्छ, मान्छेलाई उठीबास गर्न मिल्छ? त्यो हो भने कि भनिदिनु पर्यो हामी यस्तै गरेर जान्छौँ भन्नु, सरकारको भविष्यको नीति नै हुनु पर्यो कि हामी यसरी गरेर जान्छौँ भन्नु पर्यो, त्यहाँदेखि हामी छोड्छौँ, त्यसपछि अरू त उपाय नै छैन नि त।
त्यसमा म प्रतिवेदनको कुरा जुन हजुरले राख्नुभयो नि,
हुन्छ,
हजुर,
यो कुरा चाहिँ थप 20 मिटरको कुरा चाहिँ सुरु भएको चाहिँ कहाँ थियो भने प्रो पब्लिक जनहित मञ्च भन्ने चाहिँ एनजिओ छ एउटा, अनि त्यहाँको चाहिँ संस्थापकज्यूहरू प्रकाश मणि शर्मा र आनन्द मोहन भट्टराई होइन, ए सरी प्रकाश मणि शर्माज्यूले चाहिँ रिट एउटा त्यो राख्नु भएको थियो, त्यहाँबाट सुरु भएको थियो होइन, त्यहाँबाट सुरु भएको थियो। अनि खासमा यो उहाँहरूको चाहिँ के थियो भने सुरुमा चाहिँ यो कुरा बागमती, विष्णुमती लगायतका खोलाहरू चाहिँ प्रदूषण एकदम धेरै भएकोले चाहिँ त्यसको के भन्छ स्वच्छ बनाउनलाई चाहिँ होइन, सफा मेन्टेन गर्नको लागि चाहिँ ढलसल मिसाउने लगायतका यो चाहिँ फोहोर पार्ने कामहरू चाहिँ रोकिनुपर्छ, तत्काल रोकिनुपर्छ भन्ने आशयको चाहिँ रिट राखेर त्यहाँबाट सुरु भएको थियो। तर पछि कस्तो भइदियो भने त्यो कुरा चाहिँ वर्षहरू बित्दै जाँदाखेरि त्यो कुरा चाहिँ बिल्डअप हुँदै हुँदै आएर चाहिँ तपाईँको माग दाबी, उहाँहरूले माग दाबी नगरेको कुरा चाहिँ सर्वोच्च अदालतले चाहिँ फैसला गरेर दिइदिएको छ कि। अनि उहाँहरू आफैले पनि विज्ञप्ति निकालेर चाहिँ यो थप 20 मिटर आइसकेपछि हामीले चाहिँ यो विरोध प्रदर्शनहरू गर्दै गर्दा चाहिँ त्यस तत्पश्चात चाहिँ उहाँहरूले पनि विज्ञप्ति निकालेर यो हामीले माग दाबी नै नगरेको कुरा हो भनेर चाहिँ उहाँहरूले चाहिँ विज्ञप्ति निकालिसक्नु भइसकेको छ। सो यसमा चाहिँ ठुलो त्रुटि भएको छ यो होइन, सर्वोच्च अदालतको यो फैसलामा। किनभने अघि उहाँले भन्नुभएको जस्तो होइन, यो चाहिँ न्यायपालिकाको कामै होइन कि कार्यपालिकाले चाहिँ अध्ययन गरेर उ गरेर चाहिँ त्यो अनुसारको समन्वय गरेर गर्नुपर्ने कुरा होइन, अब न्यायपालिकाले गरिँदाखेरि यो उल्टो भएको छ है। हस्, यति भन्न चाहेँ मैले।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, thank you.
हस्, धन्यवाद।